बलात्कार गरेर हैन, बलात्कार पहिला गरियो, बलात्कारको कारणले गर्दाखेरि उसलाई मार्ने अवस्था चाहिँ उहाँहरूले बनाएर त्यो जुन तन्नाले घाँटीमा बाँधेर एउटा ग्रिलमा झुन्डाइएको छ।
जसको घरमा यो घटना घटेको छ मिलन गिरी, यसको जिम्मेवार सबै उसैले लिनुपर्छ।
मिलन गिरी
योनिमा बिल्डिङ भएको थियो।
योनिमा ब्लिडिङ भएको अवस्था थियो।
हजुर, प्याड लगाइएको थियो।
ब्लिडिङ थियो हैन, बहिनी यहीँ चाहिँ बहिनीको बाथरुममा नुहाएर निस्किँदा ब्लिडिङ भएको थिएन अरे सर।
यहाँहरूको शङ्का चाहिँ तपाईँको छोरी निशा जोगीलाई चाहिँ बलात्कार गर्यो र बलात्कार गर्यो योजनाबद्ध केटाहरू मिलेर, अनि त्यस पश्चात मार्यो अनि झुन्ड्याएको जस्तो बनाएर मारेर झुन्ड्याइदियो।
यो कन्फर्म 100% नै हो, लाइनै यही हो हैन।
को हुनुहुन्छ आफ्नो मान्छे? ए ल, चस्मा चाहिँ खोलौँ होला तपाईँको ठुलो भएको। ल यता आउनु न, आउनु यता दिदी, आउनु यता, आउनु भाइहरू आउनु, दाइहरू आउनु, ल सरहरू आउनु त, ल है आउनु न, ल मिलन तपाईँको त्यो क्यामेराबाट कैद गर्नु न, ल हुन्छ ल। छोरीहरू पनि आउनु ल,
आउनु भयो नि त, हाम्रोहरू त माथि थिए बहिनीहरू त सबै होस्।
कस्तो न त्यो नानीलाई केही थाहै छैन त, त्यो नानीलाई केही थाहा छ त?
ठिकै छ ल। दर्शकबिन, यति बेला हामी झापाको शिव 87 गाउँपालिका कि नगरपालिका हो?
नगरपालिका
नगरपालिका।
कति नम्बर भयो
वार्ड नम्बर 10 हो यो माइदार चाहिँ, हाम्रो केस भएको चाहिँ 11 हो।
निशाको? ल दर्शकबिन, यति बेला हामी झापाको शिव 87 नगरपालिका वार्ड नम्बर 11मा चाहिँ बसोबास गर्ने चाहिँ मृतक निशा जोगी को मृत लास चाहिँ झापाको इटा भट्टामा चाहिँ एकजना चाहिँ गाडीको स्टाफ चाहिँ मिलन गिरीको घरमा चाहिँ झुन्डिएको अवस्थामा चाहिँ लास भेटिन्छ गएको शुक्रबार राति।
11मा
र निशा जोगीलाई चाहिँ उसैले चाहिँ आफ्नै गाडीमा उठाएर लान्छन् मिलन गिरीले र उनको घरमा चाहिँ ललै फकै गरेर चाहिँ म काममा लगाइदिन्छु, क्यान्टिनमा काममा लगाइदिन्छु भनेर लान्छन् भन्ने चाहिँ आफन्तहरूको चाहिँ भनाइ छ।
उसैले उसो
र निशाको चाहिँ रहस्यमय मृत्यु भयो भनेर चाहिँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपाललाई चाहिँ बोलाएपछि हामी यहाँ आएका छौँ। देश विदेशबाट तपाईँहरूले यो भिडियो सामग्री हेरिराख्नु भएको छ। चित्त बुझेन बिरु सर, हामीलाई इटा भट्टामा चाहिँ मिलन गिरीको घरमा चाहिँ निशा जोगीको चाहिँ मृत लास भेटियो, झुन्डिएको अवस्थामा, झुन्डाइएको अवस्थामा भेटियो, मारिएको अवस्थामा भेटियो। हामीले यही शङ्का गऱ्यौँ र त्यहाँका स्थानीय चाहिँ प्रहरीहरूले पनि चाहिँ पोस्टमार्टमको लागि चाहिँ भद्रपुरमा पठाए, तर पोस्टमार्टम भएन निशाको। पोस्टमार्टम नभएपछि चाहिँ हिजै मात्रै आइतबारको दिन चाहिँ यहाँनिर चाहिँ कन्काईको चाहिँ यो मसान घाटमा चाहिँ निशा जोगीको दाह संस्कार गर्नको लागि, निशा जोगीको लास जलाउनको लागि चाहिँ भद्रपुरबाट चाहिँ निशाको लास यता पठाइयो र शङ्का लाग्यो बिरु सर भनेर हामीलाई पनि बोलाउनु भएको थियो। त्यो भिडियो सामग्री बजिरहेको छ, अघिल्लो चाहिँ भिडियो सामग्री र यो दोस्रो भिडियो सामग्री तपाईँहरूमा हामीले ल्याएर आएका छौँ। निशा जोगीको रहस्यमय मृत्यु कसरी भयो, कसरी लगे निशालाई मिलन गिरीले, यी सबै कुराकानी ल्याएर आउनेछौँ र मिलन गिरीको घरमा किन झुन्डिएको अवस्थामा मृत लास भेटियो, यो सबै कुराकानी ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। हामी निशा जोगीको ठुलो बुवासँग हामी जोडिन्छौँ, हामी सँगै रहनुहोला। नमस्ते दाइ, ठ्याक्कै निशा जोगीको को पर्नुहुन्छ?
हजुर नमस्कार, म ठुलो बाबा। हजुर
निशा जोगी चाहिँ इटा भट्टामा चाहिँ मिलन गिरी जो चाहिँ गाडी चलाउँथ्यो, गाडीको स्टाफ भनेर तपाईँहरूले भनिराख्नु भएको छ, मिलन गिरीको घरमा झुन्डिएर मरेको अवस्थामा लास भेटाउनु भयो।
हजुर,
कहिले झुन्डिएको अवस्थामा भेटाउनु भयो?
मैले खबर पाएको भनेको हजुर शनिबार बिहान 5:26 मा।
अस्तिको दिन शनिबार मात्रै।
हजुर शनिबार मात्रै। र म
मर्न चाहिँ कहिले मरेको रहेछ, कहिले मारिएको रहेछ? तपाईँहरूले मारो मारो भनिराख्नु भएको छ यहाँनिर होइन?
शुक्रबार राति 10 बजीसम्म चाहिँ टेलिफोनमा गफ गरेको थाहा छ। त्यहाँदेखि पछि कोसँग गर्दै थिइन् त्यो चाहिँ थाहा भएन। त्यहाँदेखि पछि उनीहरू सुतेका अरे, उनीहरू
भनेपछि शुक्रबार राति 10 बजी चाहिँ कोसँग चाहिँ टेलिफोनमा कुराकानी गरेको निशा जोगीले?
अब कोसँग भयो त्यो चाहिँ थाहा भएन। अब उसको सानो फोनबाट फोन गर्दै थियो अरे।
ए ठुलो फोनबाट। ठ्याक्कै निशा कसरी गयो त इटा भट्टामा मिलन गिरीको घरमा चाहिँ निशा जोगीको तपाईँको चाहिँ छोरी होइन, तपाईँको भाइको छोरी होला होइन?
हजुर हजुर हजुर
तपाईँ ठुलो बुवा भनेपछि ए बुवालाई पनि नजिकै ल्याए। बुवा आउनु, बुवालाई आउनु। बिरु लिम्बूको मिडियामा तपाईँहरूलाई मैले ल्याएँ है।
हजुर जानु।
म सुरु चाहिँ उहाँकै कुराबाट ल्याउँछु र बुवालाई पनि ल्याउँछु ल।
हजुर
ठुलो बुवा उतै मैले हेराएँ, उता हेराएँ है क्यामेरातिर। ठ्याक्कै निशा घरबाट कसरी निक्लियो, के के तपाईँले बुझ्नु भएको छ?
निशा बिहिबारको दिन सौदा गर्न जान्छु भनेर खास निस्केकी हुन्। बिहिबार दुधे बजारमा बजार लाग्छ,
उता फर्केर
बजारको दिन सब्जी किन्न भनेर हिँडेकी हुन्। हिँडेर आएर दुधे बजारमा एउटा सगरमाथा गाडीमा चढिछिन्। चढेपछि उनीहरू कन्ट्र्याक्टरले गफ गर्दै गयो, के भनेर फकायो, के भनेर लगो, इँटा भट्टामा लगेर चाहिँ एउटा बुलेट बाइकमा चढाएर अर्कै ठाउँ पठाएछ।
निशालाई भनेपछि कुन गाडीमा चाहिँ निशालाई चाहिँ बसमा लगियो त्यहाँ?
हजुर
ए सगरमाथा बस, सार्वजनिक यातायातमा लगियो निशा जोगीलाई।
हजुर, सगरमाथा। हजुर हजुर, सगरमाथाको चाहिँ ऊ स्टाफ पनि हो।
तपाईँको भाइको
हजुर
ए सगरमाथाको स्टाफ निशा जोगी।
होइन,
निशा जोगी स्टाफ होइन, अर्को चाहिँ स्टाफ
ए अँ ए निशालाई लाने
हजुर
हो, निशालाई लाने चाहिँ स्टाफ हो।
स्टाफको नाम भन्नु त, स्टाफको तपाईँको नाम?
मिलन गिरी।
सरी, मेरो डिकबहादुर जोगी हो।
निशा गिरी। ए जोगीको को भन्नुहुन्छ? निशा चाहिँ जोगीको
निशा जोगीको म खुद बुवा हो, आफ्नै बुवा हो।
आफ्नै बुवा। तपाईँको छोरीलाई त्यो सगरमाथा यातायातको चाहिँ स्टाफले लग्यो भने चाहिँ त्यो स्टाफको नाम के हो?
स्टाफको नाम हामीलाई थाहा भएन सर।
तपाईँलाई थाहा भयो ठुलो बोला?
हजुर, मिलन गिरी हो उसको नाम।
मिलन गिरी।
सब पनि उसैको घरमा भेटिएको छ।
मिलन गिरीकै घरको कोठामा भेटियो
सब पनि चाहिँ राइट।
हजुर,
हजुर हजुर।
ठ्याक्कै। अनि त्यहाँनिर चाहिँ उसलाई कति बेला कसरी गयो त चाहिँ यहाँबाट कसरी निक्ल्यो निशा जोगी, अनि त्यस पश्चात मिलनको घरमा उनको लास सब कसरी भेटियो, सबै हामीलाई चाहिँ दर्शकहरूलाई प्रश्न पार्दैन। यो सम्बन्धित निकायले पनि हाम्रो मिडियाबाट भिडियो हेरिराख्नु भएको छ।
मिलन गिरीको घर आसपासमा उसले डेरा गरेर बस्थे आजभन्दा 4 साल पहिल्यै। त्यो गाउँका सबैले, लगभग सबैले निशालाई चिन्छन्। मेरो ख्यालमा मिलनले पनि चिनेको हुनुपर्छ। यसले टेलिफोनकै माध्यमबाट लिएर गएको हुनुपर्छ।
मिलन गिरीले निशालाई भनेपछि अनि त्यहाँ चाहिँ कुन दिन चाहिँ पुगेछ, कसरी चाहिँ त्यहाँनिर चाहिँ अनि उसको मृत्यु भएछ, झुन्डिएको अवस्थामा कसरी पुगिछिन् त निशा जोगी?
हजुर, मिलन गिरी। हजुर,
जस्तै सर शनिबार बिहिबारको दिन ठ्याक्कै दुधेबाट चढ्दाखेरि बिहिबारको दिनै इँटाभट्टामा पुगियो। इँटाभट्टामा पुगेपछि निशालाई
शुक्रबार कहाँ कहाँ लगे, के के गरे थाहा भएन।
त्यो हामीलाई थाहा भएन।
शनिबार हामीले थाहा पायौँ।
शनिबार
बिहिबार र शुक्रबार कहाँ के भयो थाहा भएन।
थाहा भएन।
शनिबारको दिन बिहानै हामीले खबर सुनेका।
शनिबारको दिन चाहिँ बिहानै खबर पाउनुभयो।
हजुर, 5:26
तपाईँहरूको अनुमानमा चाहिँ निशा जोगीलाई, तपाईँको चाहिँ छोरीलाई, तपाईँको आफ्नै छोरीलाई, तपाईँको चाहिँ भाइको छोरी निशा जोगीलाई आफै मरेको कि कसले मारिदियो जस्तो लाग्छ
हजुर हजुर,
होइन, हामीलाई 100% नै यसलाई बलात्कार गरेर होइन, बलात्कार पहिला गरियो।
तपाईँको अनुमानमा?
बलात्कारको कारणले गर्दाखेरि उसलाई मार्ने अवस्था चाहिँ उहाँहरूले बनाएर त्यो जुन तन्नाले घाँटीमा बाँधेर एउटा ग्रिलमा झुन्डाइएको छ। ग्रिल पनि सानो छ, छोटो छ, अनि त्यसमा त्यो मर्ने अवस्थै होइन, यो कन्फर्मै हत्या गरेर मारेको
बुवाको चाहिँ अनुमानमा आफ्नै बुवा तपाईँ हुनुहुन्छ निशा जोगीको, तपाईँको छोरीलाई चाहिँ रेप गर्यो, बलात्कार गर्यो, त्यस पश्चात चाहिँ छोरीलाई झुन्ड्याएर मारियो भन्ने बुवाको अनुमान, तपाईँको अनुमान, शङ्का, कसलाई शङ्का गर्नुभएको छ तपाईँले?
मेरो भनाइ हो। हजुर, शङ्का। म के नाम अरे, मिलन गिरी एकजना जुन घरमा लाने उसैको घरमा शव भेटेको छ।
मिलन गिरी।
अर्को एकजना त्यो उसको नाम थाहा छैन, बुलेट बाइक भनिन्छ।
यता ठुलो बुवालाई थाहा होला, अर्को को हो?
उसको पुलिसको फोटो सुद्धा यहाँ म्यासेजमा पनि आएको छ,
हामीसँग छ,
मेसेन्जरमा आएछ, मेसेजमा पुलिसको फोटो आएछ, ए वाट्सएपमा पुलिस भनिने के हो उसको नाम, खास नाम के लेखिएको छ त्यहाँ?
वाट्सएपमा आएको छ। वाट्सएप उसको श्याम लेखिएको छ चिठीमा चाहिँ, त्यो खुलाएको छैन।
श्याम के थरी? श्याम मात्रै लेखेको छ।
हजुर
भनेपछि चिठीमा निशा जोगीलाई त्यो श्याम पुलिस भन्ने प्रहरी भन्ने एकजना व्यक्तिले वाट्सएपमा लभ लेटरहरू पनि लेखेको भेटाउनु भएको छ?
हजुर, छ, हजुर छ,
भेटाएको छ
लभ लेटर ओहोरदोहोर चाहिँ लेखालेख गरेको देख्नु भएको छ, भेट्नु भएको छ?
हजुर छ।
त्यहाँनिर के के भनिएको छ, केही पढ्नु भएको छ त्यो चिठीको कुराहरू?
खासमा त्यस्तो कुरो छैन, त्यो आफ्नै आफ्नै मायाका कुराहरू लेखेका छन्।
मायाको कुराहरू लेखिएको छ। त्यो चाहिँ ठ्याक्कै चाहिँ अवस्थामा त्यहाँ पुग्नुभयो, निशाको लास पनि त्यहाँ झुन्डिरहेको बुवाले भन्नुहुन्छ, निशा जोगीको आफ्नै बुवाले भन्नुहुन्छ छोरीलाई चाहिँ बलात्कार गरे पश्चात चाहिँ इँटा भट्टामा रहेको चाहिँ मिलन गिरीको घरमा चाहिँ झुन्ड्याएर मारिएको हो, सानो झ्यालको ग्रिलमा चाहिँ पासो हालेर मारिएको बिरो सर भनेर चाहिँ भनिराख्नु भएको छ। उहाँले शङ्का पनि गर्नुभएको छ। शङ्कास्पद व्यक्तिलाई तपाईँहरूले किटानी जारी दिनुभएको छ कि छैन नेपाल प्रहरीमा?
नेपाल प्रहरीमा नामै तोकेर चाहिँ दिएको छैन, शङ्का लागेर झुन्डारै मारेको हो, शङ्का छ चाहिँ भनेको छ।
भनेपछि को को माथि शङ्का गर्नुभएको छ तपाईँहरूले?
भनेर नि
अब यी
त्यो प्रहरीको अगाडि चाहिँ तपाईँहरूले के के भन्नुहुन्छ, को कोलाई शङ्का छ भनेर प्रहरी सरहरूले सोद्धाखेरि के के भन्नुभएको छ?
मैले आज बिपीमा चाहिँ दुईजनाकै नाम खुलाएको छु, श्यामको र मिलनको।
मिलन गिरी र श्यामको तपाईँले नाम खुलाउनु भएको छ भने किटानी जारी दिँदाखेरि मिलन गिरी र श्यामको पनि तपाईँहरूले किटानी जारी दिँदै हुनुहुन्छ।
हजुर हजुर, दुईजनाकै दिन्छौँ।
किटानी जारी कहिले दिँदै हुन्छ निशाको बुवाले?
मैले
भोलि या पर्सि, भोलि या पर्सि दिन्छौँ।
भोलि या पर्सि तपाईँहरू दिँदै हुन्छ होइन?
हजुर हजुर हजुर।
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ हामी झापाको चाहिँ यो कन्काई नदीको छेउमा यो मसान घाटमा छौँ, जहाँ कि यहाँ चाहिँ सयौँ लास आर्यघाट होइन, आर्यघाटमा छौँ।
सयौँ लासहरू ल्याएर यहाँ चाहिँ दाह संस्कार गरिने ठाउँमा छ। हामी यति बेला चाहिँ झापाको शिव सतासी नगरपालिका वार्ड नम्बर 10 को आर्यघाटमा छौँ।
तरिका वार्ड नम्बर 10 को आर्यघाटमा।
वार्ड नम्बर 11 कि चाहिँ मृतक निशा जोगीको चाहिँ आफ्ना आफन्तहरू आइराख्नु भएको छ। सबैलाई मैले चाहिँ यहाँनिर उहाँहरूको कुरा लान आँटिरहेको छु। निशा जोगीको आफ्नै बुवा भन्नुहुन्छ, मेरो छोरीलाई बिरु सर इटा भट्टामा चाहिँ बोलाएर लगियो, बोलाएर लगेपछि चाहिँ मिलन गिरीको घरमा योजनाबद्ध तरिकाले भनिराख्नु भएको छ ठुलो बुवाले पनि, मेरो छोरीलाई बलात्कार गरियो, त्यसपश्चात बलात्कार गरेपछि मेरो छोरीले प्रहरीमा उजुरी गर्छ भनेर सम्बन्धित निकायमा जान्छ भनेर त्यसपश्चात मेरो छोरीलाई घाँटीमा तन्नाले चाहिँ बाँधेर चाहिँ मेरो छोरीलाई चाहिँ हत्या गरियो भन्नुहुन्छ निशा जोगीको आफ्नै बुवा।
योजनाबद्ध तरिकाले
दर्शक पनि हामी सँगै रहनु होला, स्थानीयहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि म कुराकानी गर्छु। थोरै यहाँ दाइ पनि आउनुभएको छ। निशा जोगीको चाहिँ आफन्त हुनुहुन्छ होला तपाईँ, शुभ नाम तपाईँको?
म अलिक टाढो होइन, टेकबहादुर लिम्बू, छिमेकी।
कति टाढा? ए ए ए टेकबहादुर लिम्बू।
हजुर, त्यही हो।
ए हे, निशा जोगीको चाहिँ लास इटा भट्टामा चाहिँ मिलन गिरीको घरमा भेटियो।
हजुर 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 हजुर, आएको
बिरु सर हामीलाई शङ्का लाग्यो, आइदिनु न भनेर चाहिँ यहाँ उहाँको आफ्ना आफन्तले बोलाउनु भयो अनि हामी आयौँ।
मलामी आउनुभयो उहाँ।
हिजैबाट आइरहेका छौँ होइन?
हजुर,
मलामी, तपाईँ पनि मलामी आउनुभयो, हामी पनि मलामीमै छौँ।
हामी। हजुर हजुर, मलाई
तपाईँहरूको कुरा उठाइरहेका छौँ। ठ्याक्कै तपाईँको अनुमानमा के लाग्छ, स्थानीयको अनुमानमा चाहिँ यो कसरी मरेको होला निशा?
स्थानीय सबैले भनिरहेका छन्, शङ्कै छ भने मेयर साहबले पनि आएर त कुरा राख्नु भएको छ
स्थानीय अब सबैले भनिराखेको छ होइन, त्यही कारण।
मेयर साहबले पनि कुरा राख्नु भएको छ।
हिजो आएर।
यो चाहिँ 11 को होइन, शिव सतासी नगरपालिकाको मेयर साहबले
हाम्रो वडा नम्बर 11 को मेयर साहबले पुरै कुरा गरिराख्नु भएको छ। हजुर हजुर, जुन हाम्रो बडी हेर्दाखेरि मेयर साहबहरूले पनि यो मरेको होइन, मारेर चाहिँ झुन्डाइएको भनेर भन्नुभएको हो।
हजुर हजुर,
पनि त्यो अनुमान गर्नुभयो, शङ्का गर्नुभयो।
हजुर हजुर, अनुमान गर्नु,
मेयर साहबले त्यति बेला चाहिँ जिल्ला प्रहरी कार्यालय भद्रपुरमा डिएसपी सरहरूसँग सबैसँग पनि कुरा गर्नुभयो होला हिजो होइन?
हजुर गर्नुभयो,
हिजो फोन गरिदिनु भयो होला।
गर्नुभएको छ।
त्यसपछि तत्कालै हिजो हामीलाई पनि बोलाउनु भयो, हामीलाई पनि आउँदाखेरि शङ्का लाग्यो। त्यसपश्चात चाहिँ हिजो यहाँ चाहिँ आर्यघाटमा चाहिँ निशा जोगीको लास ल्याउँदाखेरि चाहिँ पोस्टमार्टम गरेको अवस्था नदेखेपछि थिएन।
थिएन।
त्यही भएर मैले पनि भने तपाईँहरूलाई पोस्टमार्टम गर्न लानुहोस्, शङ्का लागेको छ भने तुरन्त लानुहोस् भनेपछि घोपा धरान क्याम्पमा आज पोस्टमार्टम गरेर ल्याउनु भयो होइन?
हजुर हजुर, मैले यथार्थ बयान घोपा प्रहरीलाई पनि दिएको छु, घोपा क्याम्पका प्रहरीहरूलाई पनि।
के भन्नुभएको छ?
हामी अब यथार्थ कुरो त्यही, अब यसरी सगरमाथा गाडीका स्टाफले लिएर गए, मिलन गिरीले लिएर गयो।
घोपा मिलन गिरीले लगेर गयो।
सर।
आउनु दिदी, आउनु
अनि
भद्रपुरको एकजना डाक्टर साहबले
दातारामजी, यता आउनु, तपाईँ आउनु, यता आउनु, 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 यता आउनु।
भद्रपुरको डाक्टर साहबले हेर्नुभयो है, ठक्क घाँटीमा यसो गर्नुभयो, बोल्दा पनि नबोली जानुभयो। यो कस्तो कस्तो मेडिकल हो के हो होइन, हामी पोस्टमार्टम हो यो के हो हामीलाई थाहा छैन।
कस्तो पोस्टमार्टम हो
यसो हेर्नुभयो जानुभयो, हामीसँग पैसा पनि लिएर जानुभयो, त्यो पैसा पनि हामीसँग पोस्टमार्टम गरेको त प्लास्टिक मात्रै बेरेको थियो, 2000 लियो, अनि एक दिन आइसोमा राखेको 2500 लिएको छ, त्यो पैसा पनि फिर्ता
पैसा तपाईँहरूले कति दिनुभयो पोस्टमार्टम गरेको? भनेपछि 4500 रुपियाँ भद्रपुर चाहिँ हस्पिटलले तपाईँहरूलाई लियो।
हजुर लिएको छ।
यो पनि प्रहरीमा तपाईँहरूले कुरा गर्नु भएन त्यहाँनिर चाहिँ उजुरी गर्दाखेरि?
त्यो त्यतिखेर
त्यतिखेर छैन, हिजो यहाँले हिजोको कुरो हो, हिजोदेखि
त्यतिखेर चाहिँ गरिएन। आज गर्नुभयो, तर चाहिँ प्रहरीले सोद्धाखेरि धरान बिपी कोइराला धरान क्याम्पमा त्यहाँ गर्नुभयो पोस्टमार्टम गर्न लाँदा पैसा कुरा भएन, पैसा यसरी लियो पोस्टमार्टम गरिदिएन भनेर त भन्नुभयो होला होइन?
त्यहाँ कुरो गरियो, तर पैसाको चाहिँ कुरो भएको छैन त्यहाँ। पैसाको कुरा भएन। अब त्यो त किटानीमा हामी निवेदनमा हाल्छौँ,
पोस्टमार्टम नगरिकन निशा जोगीको लास चाहिँ हामीलाई जलाउन हिजो चाहिँ माइखोलाको आर्यघाटमा पठायो भनेर तपाईँहरूले भन्नुभयो होला।
निवेदनसहित पठाएको छ उसले, आदेशै लिखितै आदेश छ, लिखित आदेश दियो अरे।
आदेश दियो अरे भनेपछि प्रहरी कार्यालयबाट आदेश दियो अरे, तपाईँहरूले चाहिँ लास यता पठाइदियो।
हजुर
हजुर
हजुर, हामी यता स्थानीयसँग जोडिन्छौँ। दाइ नमस्ते, शुभ नाम यहाँको?
नमस्कार, म दाताराम विष्ट।
दादा सर, ठ्याक्कै चाहिँ यहाँ हामीलाई शङ्का लाग्यो बिरु सर आइदिनु भनेर हिजोदेखि हामीलाई फलोमा बोलाइराख्नु भएको छ, आयौँ हामी।
हजुर,
र निशा जोगीको चाहिँ शङ्कास्पद मृत्यु छ बिरु सर भनेर चाहिँ उहाँको आफ्नै बुवा र ठुलो बुवाले अनि शिव सतासी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख सबैलाई पनि शङ्का लाग्यो। शिव सतासी वडा नम्बर 11 का सबैलाई शङ्का लागेपछि यहाँहरूले बोलाउनु भयो।
शङ्काको विषय
सम्बन्धित निकायमा पनि हिजै मात्रै पोस्टमार्टम नगरिएको लास पोस्टमार्टम गर्न पठाउनु भयो, त्यसपश्चात ल्याउनु भयो होइन? आज चाहिँ दाह संस्कार हुँदैछ, आज भइसक्यो।
हुँदैछ, भइ पनि सक्यो, भइसक्यो।
भनेपछि तपाईँको विचारमा के रहेछ दातारामजी? ठ्याक्कै चाहिँ निशा जोगीको चाहिँ बाबाले भन्नुभएको छ मेरो छोरीलाई चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गरिएको बिरु सर भन्नुभएको छ होइन? बुवालाई मैले अलिकति फ्रेममा ल्याएँ नजिकै। तपाईँको चाहिँ अनुमानमा के छ दाताराम सर, ठ्याक्कै भनिदिनु न, निशाको कसरी हत्या भयो होला अनुमानमा?
समग्रमा यो प्रकृति हेर्दाखेरि, जो मृत्यु प्रकृति हेर्दाखेरि निशा जोगी शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 को व्यक्ति, उसलाई झुन्डेर मर्नु नै थियो भने शिवशताक्षीका हजारौँ जङ्गलहरू थिए, हजारौँ घरहरू थिए, त्यहीँ पनि मर्न सक्थिन होला। कुनै एउटा अन्जान व्यक्ति या चिन्जान उहाँहरू बिचको भएको व्यक्तिले कसैको घरमा लान्छ भने त्यो व्यक्तिले किन लगो त? जो व्यक्तिको घरमा ऊ मृतक अवस्थामा भेटिन्छ भने त्यसको सबै जिम्मेवार त्यो व्यक्ति हुनुपर्छ जसले लगो र जसको घरमा मृत अवस्थामा निशा जोगी भेटिएको छ। यो सबै प्रकृतिहरूले यो दुईटा मान्छे, एउटा जो बाइकबाट ओसार पसार गर्ने व्यक्ति र
ओसार पसार
व्यक्तिको नाम, त्यो बाइकबाट ओसार्ने व्यक्तिको नाम ठ्याक्कै भनिदिनु न।
श्याम भन्ने कोही हो, अनि
श्याम भन्ने पुलिस प्रहरी।
प्रहरी नै हुन्, प्रहरी हो।
ए
जो मिलन भन्ने व्यक्ति छ, जो जसको घर हो, जसको घरमा यो घटना घटेको छ मिलन गिरी, यसको जिम्मेवार सबै उसैले लिनुपर्छ।
मिलन गिरी।
र हामी सम्पूर्ण शिवशताक्षी नगरवासीहरूको शङ्का पनि उहीमाथि नै हो।
कसरी शङ्का यहाँहरूले गरिराख्नु भएको छ मिलन गिरीलाई ठ्याक्कै?
र जब ठ्याक्कै तपाईँको शङ्काको कुरा गर्दा कोही व्यक्तिलाई यहाँबाट उठाएर उसको घरमा लान्छ र भोलिपल्ट त्यो मृत भयो भन्छ भने त्यो बिचका कुराहरू त उसले त स्पष्ट पार्नु पर्यो होला नि त, होइन भने त त्यो सबै कुराहरू उहीमाथि नै त्यो क्वेसनहरू त अडिने हो नि त।
बिहिबारदेखि शनिबारसम्मको
ऊ पनि त्यहाँ प्रहरीमा गएको छ कि छैन ठुलो बेला मैले सोधेँ। जस्तै मिलन गिरीको घरमा चाहिँ निशा जोगीको चाहिँ मृत्यु भयो होइन, तपाईँहरूले चाहिँ मारेर झुन्ड्याइयो भनिराख्नु भएको छ। मिलन गिरी चाहिँ प्रहरीकोमा जाँदा के के बयान गरेको छ उसले चाहिँ?
उसले त्यो अब यहाँदेखि मेरो गाडीमा प्यासेन्जरको रूपमा चढेर गयो, मलाई जागिर दिनुहोस् भनौँ, मैले मेरो क्यान्टिनमा काम लगाइदिन्छु, काम लगाए बाबत महिनाको 10,000 दिन्छु भनेर मैले मेरो घरमा लगेँ, यही भनेको छ उसले।
मिलन गिरी चाहिँ यो कुरा गरेको छ।
हजुर
आमाले के बोल्न खोज्दै हुन्छ?
हजुर,
मलाई पनि शङ्का त्यो मान्छेसँग लागेको
आमा यहाँ आउनु त, आमाले के बोल्दै हुनुहुन्छ यहाँ? आमा आउनु, यता आउनु, आउनु हजुर आमा आउनु, आउनु आमा आउनु, तपाईँले पनि राख्न पाउनुहुन्छ।
उहाँ हजुर आमा
आमा आउनु, लु हजुर आमा आउनु, आमा यता आउनु, आमा यता आउनु ठ्याक्कै।
हो, मलाई पनि त्यसै शङ्का लाग्यो।
आमा तपाईँ चाहिँ निशा जोगीको को पर्नुहुन्छ?
म हजुरआमा हो, मेरो भतिजा उनीहरू।
आफ्नै हजुरआमा हुनुहुन्छ? निशा जोगीको कसरी मृत्यु भयो होला तपाईँको अनुमानमा?
त्यही त अब होचो होचो छ, यतिको छ, के अरे त्यो के अरे झ्याल पनि म त मैले छेउमा गएर त्यतिपल्ट हेरेको।
उहाँ त हेर्न पनि जानु
तपाईँहरूले हेर्नुभयो।
अनि
अनि निशाको चोटपटक के केमा लागेको थियो?
घटनास्थल
चोटपटक चाहिँ देखिएन, अब झुन्डिरहेको थियो त्यहाँ, के अरे पुलिसहरूले पस्न दिएनन्।
चोटपटक कहीँ पनि देखिँदैन।
ब्लिडिङहरू भएको थियो कि थिएन ठुलो बुवा?
ब्लिडिङ भएको थियो, जस्तो योनिमा ब्लिडिङ भएको थियो, हजुर,
योनिमा ब्लिडिङ भएको अवस्था थियो।
सर बिल्डिङ थियो होइन, बहिनी यहीँ चाहिँ बहिनीको बाथरुममा नुहाएर निस्किँदा बिल्डिङ भएको थिएन अरे,
प्याड लगाइएको थियो,
त्यो दिन ब्लिडिङ भएको थिएन।
थिएन अरे। उसले खुद भनिराखेको छ होइन, ऊ बहिनीले बिल्डिङ भएको थिएन अरे, उहाँ पछि लास मरिसकेपछि बिल्डिङ भएको भनेर त्यहाँ देखाइन्छ।
भनेपछि लासको अवस्थामा चाहिँ योनिबाट ब्लिडिङ भइरहेको,
भइरहेको पेट पनि लगाएको।
ब्लिडिङ भइरहेको र प्याड पनि लगाइएको थियो। प्याड भन्नाले सरकारी प्याड होइन, कपडाको प्याड लगाइएको थियो।
कपडाको प्याड चाहिँ लागेको अवस्था।
हजुर,
मैले बहिनीलाई पनि बोलाएँ, बहिनी यता आउनु त, को हुनुहुन्छ?
ऊ खुद उसको बाथरुममा नुहाएर निस्केको मान्छे हो।
आउनु आउनु आउनु, यहाँ आउनु थोरै।
लुगा पनि उसैले धोइदिएको हजुर,
लुगा पनि उसैले धोइदिएको।
त्यतिखेर बिल्डिङ भएको थिएन अरे सर।
यहाँहरूको शङ्का चाहिँ तपाईँको छोरी निशा जोगीलाई चाहिँ बलात्कार गर्यो र बलात्कार गर्यो योजनाबद्ध केटाहरू मिलेर, अनि त्यस पश्चात मार्यो अनि झुन्ड्याएको जस्तो बनाएर मारेर झुन्ड्याइदियो।
यो कन्फर्म 100% नै हो, लाइनै यही हो होइन उहाँहरूको।
तपाईँ निशाको को पर्नुहुन्छ?
म फुपू।
निशा तपाईँको भदैनी।
हजुर।
निशाको चाहिँ यहाँ थोरै चाहिँ यो लासमा चाहिँ उहाँको यौनाङ्गमा चाहिँ ब्लिडिङ भएको मृत लासको ठाउँमा चाहिँ र निशाको बाबाले पनि भनिराख्नु भएको छ, मेरो सर मेरो छोरीलाई चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गरिएको र झुन्ड्याएर मारिएको भन्ने कुरा चाहिँ बाबाले भनिराख्नु भएको छ। तपाईँको बाथरुममा चाहिँ नुहाउँदाखेरि निशाको लुगा आउँदै चाहिँ रगतहरू थियो कि थिएन?
होइन, त्यस्तो रगतहरू त केही थिएन। अब रगतकै आधारमा त्यसो भन्नु मिल्दैन, छोरी मान्छेलाई लेडिज प्रब्लम हो त्यो त, बाटोमा हिँड्दा हिँड्दै पनि हुने कुरा हो कि। अब त्यस्तो त त्यो अब त्यो ब्लड देखेर त्यसो चाहिँ भन्नु मिलेन, तर अब त्यहाँ के भएको त थाहा भएन नि त हामीलाई त, होइन।
भनेपछि त्यो नुहाएको दिन चाहिँ बाथरुममा चाहिँ ब्लडहरू थिएन, लुगामा ब्लडहरू थिएन।
नुहाएको दिन चाहिँ, नुहाएको दिन होइन, त्यही दिन उसले नुहाएको, त्यो दिन मैले लुगा उसको कपडा धोएर सुकाइदिएको थिएँ, त्यो दिन चाहिँ थिएन। तर अब कहाँ त्यस्तो देख्ने बित्तिकै त्यसो भन्नु पनि मिलेन नि त, होइन। लेडिज मान्छेलाई अब त्यो जतिखेर पनि बाटोमा हिँड्दा अब यहाँबाट थिएन भन्दैमा फेरि नहुने कुरो चाहिँ होइन, जतिखेर पनि अब हिँड्दा हिँड्दै पनि हुने कुरो हो।
त्यो होइन, त्यो चाहिँ के अरे त्यसलाई के भन्छ नि, रक्तस्राव त जति बेला पनि हुन सक्छ होइन, छोरी मान्छेलाई त्यो समस्या हो।
हजुर, जतिखेर पनि हुने कुरा हो। त्यो ब्लडै देखेर चाहिँ त्यसो भन्नु चाहिँ मिल्दैन, तर अब के भएको त थाहा भएन त्यस्तरी।
म दाताराम सरसँग अन्तिम कुरा गर्छु र छुट्टिन्छु पनि, हामी सँगै रहनु होला दर्शक पनि। यति बेला चाहिँ हामी तपाईँहरूमा छौँ। निशा जोगीको चाहिँ अलिकति अगाडि आयो दाताराम सर, अलिकति बुवालाई पनि, निशाको बुवालाई पनि मैले यता ल्याएँ, मतिर ल्याएँ फ्रेममा। हजुर बुवा हुनुहुन्छ होला होइन, हिजो हामी बोलिसक्यौँ र यता टेकबहादुर सरलाई पनि ल्याएँ।
यता हजुरबा, यता पनि हजुर,
हजुरबा हुनुहुन्छ, अरू हजुरबा पनि हुन्छ, आउनु बुवा, आउनु हजुरबा।
खुद हजुरबा
दर्शकबिन यति बेला हामी निशा जोगीको यो चाहिँ समाचार तपाईँहरूमाझ उठाइरहेछौँ बिरो लिम्बूको मिडिया हिट टिभी नेपालबाट। हजुरबा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ। आउनु हजुरआमा। हजुरआमा, निशाको को पर्नुहुन्छ तपाईँ?
म हजुरआमा।
आफ्नै स्वयं हजुरआमा हुनुहुन्छ।
हजुर, सेम हजुर।
आफ्नै यो मेरो छोरो, यो कान्छो, यो जेठो।
छोरो, तपाईँको कुन छोरो हुनुहुन्छ?
निशा जोगीलाई तपाईँको चाहिँ नातिनीलाई चाहिँ छोरोले भन्नुहुन्छ बिरु सर, मेरो छोरीलाई चाहिँ बोलाएर लगे इँटा भट्टामा, अनि मिलन गिरीको घरमा चाहिँ त्यहाँ मेरो छोरीको लास मिलन गिरीकै गाडीमा लगो, सगरमाथा गाडीमा होइन, बसमा लग्यो, जागिर दिन्छु भन्दै लग्यो, तर अन्तिममा चाहिँ रेप गरेर चाहिँ मेरो छोरीलाई मारेर झुन्डाइयो भन्ने चाहिँ उहाँले शङ्का गरिराख्नु भएको छ।
मिलन गिरीकै गाडीमा लगे,
हजुर,
हजुरआमाहरूले के के अनुमान गर्नुभयो, नातिनीलाई कसरी मारेको रहेछ?
त्यही हो, त्यही हामीले पनि हेऱ्यौँ नि त, नातिनी हेऱ्यौँ, त्यो नातिनी आफै मरेकी होइन, त्यसलाई केही गरेर त्यसलाई ब्लड गरेर निचरेर बाध्य बनाएर
आफै मर्ने भएदेखि यहीँ मर्थे, बाध्य बनाए मर्न र
बलात्कार गरेर मार्यो भन्ने तपाईँहरूको चाहिँ अनुमान हो।
अनुमान हाम्रो त्यही नै छ। यो घाँटीको यो घुचुक यो कराकुरुक सबै भाँचेको थियो अरे, थिएन अरे,
मर्ने भएदेखि यहीँ मरिहाल्छ।
घाँटीको घुचुकहरू केही पनि थिएन,
भाँचेको थियो, कराकुरुक भएको थियो।
सबै भएको छ।
हड्डीहरू पनि पुरै भाँचिदिएको।
जस्तै एकजना मान्छे झुन्डिन्छ भनेदेखि पछाडिको हड्डी कहिले पनि भाँचिँदैन। हामीले झुन्डेको मान्छेहरू रुख रुखमा पनि देखेको छौँ, तर त्यो तरिकाले चाहिँ झुन्डेर मरेको हुँदै होइन, किनभने त्यसलाई बलात्कार गरेर मारेकै हो।
त्यो
त्यति हो, बलात्कार गरियो पहिला अनि पछाडि झुन्डाइयो छोरीलाई, मेरो छोरीलाई झुन्डाइएको एकदम तय 100% हो यो।
छोरीलाई बुवाले निर्धक्कको साथ तपाईँले भनिराख्नु भएको छ। किटानी जारी दिँदा पनि प्रहरीमा गएर यो कुरा तपाईँले किटानी जारी दिँदै हुनुहुन्छ। अब दर्शक पनि हामी सँगै रहनु होला।
दिँदैछु म यही कुरा हो।
निशा जोगीको चाहिँ स्वयं हजुरबासँग म चाहिँ कुराकानी गर्छु, हामी सँगै रहनु होला। यति बेला बेरो लिम्बू हिट टिभी नेपाल अनलाइनको होल युनिट आज हामी चाहिँ निशा जोगीको यो समाचार उठाउन आइरहेका छौँ। बिरु सर, हामीलाई न्याय पाइन, हाम्रो चाहिँ छोरी चाहिँ इँटा भट्टामा मिलन गिरीको घरमा चाहिँ मर्यो र मिलन गिरीको घरमा मरेपछि चाहिँ झुन्डिएको अवस्थामा थियो। मिलन गिरीकै घरमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ केही केटाहरूले, केही जमातले चाहिँ बलात्कार गरे छोरीलाई, त्यस पश्चात छोरीलाई मारेर झुन्डाइयो भन्ने चाहिँ उहाँहरूको चाहिँ शङ्का छ। उहाँहरूले जे बोल्नुहुन्छ त्यो बोलेका कुरा तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ, तपाईँहरूमाझ हामीले ल्याएर आइरहेका छौँ र सम्बन्धित निकायले पनि यसलाई चाहिँ एकदमै चाहिँ पेचिलो तरिकाले, दह्रो तरिकाले चाहिँ यसलाई चाहिँ अनुसन्धान गरेर पक्कै पनि निशा जोगीको चाहिँ हत्यामा संलग्न कोही छन् भने, निशा जोगीको हत्यारा कोही छन् भने नेपाल प्रहरीले पक्रेर कारबाही गर्नेछ र नेपाल सरकारले कारबाही गर्नेछ। कानुन त नेपालको कानुन सबैलाई बराबरी हो है, यो गरिबलाई पनि एउटै कानुन लाग्छ, धनीलाई पनि एउटै कानुन लाग्छ, गिरीलाई, पुरीलाई, लिम्बूलाई, राईलाई सबैलाई लाग्ने कानुन एउटै हो र कानुन कसैको पेवा हुँदैन। दर्शक हामी सँगै रहनुहोला। म अन्तिममा निशा जोगीको हजुरबासँग जोडिन्छु, हामी सँगै रहनुहोला। हजुरबा, तपाईँ निशा जोगीको को पर्नुहुन्छ?
म खासै हजुरबाबु साक्ष्य हजुर।
साक्ष्य हजुरबा, नातिनीको चाहिँ कसरी मृत्यु भयो जस्तो लाग्छ यहाँको अनुमानमा?
त्यो बिहिबारको दिन घरबाट हिँडी दुधे बजार आएछ। दुधे बजारमा आउँदाखेरि त्यो सहरमा त बसको कन्ट्र्याक्टर हो त्यो मिलन गिरी भन्ने, उसले त्यो बसमा चढाएर लिएर गयो होइन।
मिलन गिरी भन्ने उसले के गर्यो त?
अनि उसले भनी अरे कि म त काम गर्छु, कहाँ हिँडेको भन्दा काम खोज्न हिँडेको भने उसले भने निशाले होइन, मेरोमा होटल छ होइन, त्यही सागरमा त होटल छ अरे उसको चोकमा, इँटाभट्टा चोकमा चाहिँ सागरमा त होटल छ अरे, उसका स्टाफहरू सबै ती खाना खान्छन् अरे बेलुका, दिन बिहान त कहाँ कहाँ खान्छन् के जान्ने, बेलुका चाहिँ खाना खान्छन् अरे। त्यहाँ दुईजना केटी पनि काम गर्थे अरे, उनीहरूले छोडेको काम छोडेको, एउटले छोडेको 5 दिन, एउटले छोडेको 3 दिन भइसकेको रहेछ होइन। अनि त्यो बिहिबारको दिन, अनि शुक्रबार
शुक्रबार बेलुका
चाहिँ त्यो त्यहाँ फेरि बोलायो उसलाई, निशालाई बोलायो उनीहरूले होइन।
निशालाई बोलाइयो। बोलाइयो। त्यस पश्चात के के भयो?
बुलेट बाइक छ अरे, देखाएको छैन हामीले। अनि दिनभरि शुक्रबार कहाँ घुमे के गरे होइन, बेलुका चाहिँ शुक्रबार बेलुका चाहिँ त्यही घरमा लगेछन्, त्यही घरमा लगे,
निशालाई त्यही घरमा लगियो। सगरमाथा बसको चाहिँ कन्ट्र्याक्टर मिलन गिरीको घरमा लगियो।
कन्ट्र्याक्टर लग्यो।
कसले मारो त त्यहाँ लगेर अनुमानमा, तपाईँको अनुमानमा?
अब तिनीहरू नै हुनुपर्छ मार्ने। त्यो एउटा
मिलन गिरी
मिलन गिरी
दोस्रो यिनीहरू दुईजना साथै हुन्, बुलेट।
बुलेटवाला
बुलेटवाला
हजुर,
बुलेटवाला
मारेन होला उनीहरूले त, लगभग मारे त तपाईँहरूको अनुमानमा मारे नै भन्नुहुन्छ?
होइन होइन होइन। अब उसको घरमा यतिको झ्याल छ होइन, यति होइन
मिलन गिरीको घरमा चाहिँ शव भेटिन्छ भने त हामीलाई शङ्का त 100% छ। हामीलाई मिलन गिरीको घरमा शव भेटिन्छ भने त मिलन गिरी नै 100% हामीलाई शङ्का छ
मार्नेमा।
हो नि।
मार्नेमा।
नभएदेखि एउटा कोठा यहाँनिर दैलो छ, उनीहरूको कोठा त्यहाँ छ। अब यतापट्टि सिटिङ रुम छ, त्यो सिटिङ रुममा झुन्डिँदै गर्दा पनि त कसरी त्यसले अब मुढा छ एउटा राखिदिएको, हेर्नुहोस् देब्रे खुट्टाले यहाँ मुढा टेकेको छ। अब दाहिने खुट्टो यति पर छ, दाहिने खुट्टो यति पर छ, अगाडि छ होइन, घुँडा मुढामा टेकेको छ, मुढामा यस मुढा यहाँ छोएको छ घुँडा,
दाहिने खुट्टा चाहिँ अगाडि छ, देब्रे खुट्टाले अलिकति टेकेको छ भुइँ, गुँडोले, ए मुढामाथि चाहिँ टेको घुँडाले, त्यति मात्रै।
अनि अर्को खुट्टा चाहिँ उता परतिर
ए बुवालाई मैले यतै ल्याएँ, निशाको बुवालाई।
जस्तै एउटा चौकट बनिन्छ हाम्रो 5 बाई 5 बाई 5 बाई 4 को, जस्तै एउटा चौकट बनिन्छ 5 बाई 4 को, 6 बाई 4 को, 7 बाईको बनिन्छ।
अलि यतै ल्याएँ।
त्यसमा चाहिँ हाम्रो लासलाई चाहिँ कसरी हामीले देख्यौँ भनेदेखि जस्तै हाम्रो पछाडि भाग पनि त्यो चौकटमा थोरै टेकिएको छ
लासले ए बिटमा, झ्यालको बिटमा टेकिएको अवस्था छ।
लासले बिटमा, बिटमा हजुर हजुर अवस्था छ। जस्तै
यसले भेटेको छ।
ए हे
माथिको यति मात्रै छ भनेदेखि डोरी यतिको छ भनेदेखि पुरै खुट्टा टेकिएको छ, चाकले यसो गरिएको छ,
शङ्कै शङ्का,
एकदम शङ्कै शङ्का भन्ने कुरा छ।
अनि त्यो डोरी पनि तन्केको छैन अरे, छैन।
डोरी पनि तन्किएको छैन। ठिकै छ। अब सम्बन्धित निकायमा पनि यहाँहरूले
डोरी पनि होइन नि त, डोरी पनि होइन, त्यो तन्ना च्यातेर सुतीको तन्ना हो, त्यो तन्किने चान्सै छैन।
तन्ना च्यातेर चान्सै छैन।
सम्बन्धित निकायमा यहाँहरूले चाहिँ उजुरी गर्नुलाई किटानी जारी दिनुहोला शङ्का लागेको व्यक्तिहरूलाई। तपाईँले जो जसलाई शङ्का गरिराख्नु भएको छ मिलन गिरी र प्रहरी भनिने श्याम होइन, श्याम भण्डारी अथवा के भनेर चाहिँ यहाँले शङ्का गरिराख्नु भएको छ, उहाँहरू नै पनि हुनसक्छ अथवा उहाँहरू नहुन पनि सक्छ। किटानी जारी दिनुहोला, प्रहरीले अनुसन्धान गर्ने काम गर्छ होइन दाताराम सर? र
मैले हिजो बिहान काँक्राभिट्टामा गएर म किटानीसँग सहित भन्छु, त्यही घरको मान्छे र त्यो बुलेटवाला मान्छे हो, दुईजना हो मार्ने निशालाई भनेर मैले उहाँ जारी गरेको छु।
मार्ने निशालाई प्रहरी सरहरूले के भन्नुभयो तपाईँले जारी गर्दा?
केही पनि भन्नु भएन, लेख्दै थिएँ।
लेख्नु भयो भएन उहाँहरूले? लेख्दै थिए।
लेख्नुभएको छ।
दर्शकबिन हामी सँगै रहनु होला। निशा जोगीको कसरी मृत्यु भएको हो ती सबै कुराकानी तपाईँहरूमा हामीले ल्याएर आउनेछौँ। पछिल्लो भिडियो सामग्रीमा पनि शिव सतासी नगरपालिका वार्ड नम्बर 11 निवासी निशा जोगीको बाबा र उहाँको आफ्नो आफन्त भन्नुहुन्छ निशा जोगीलाई चाहिँ विभत्स तरिकाले हत्या गरिएको हो। निशा जोगीलाई चाहिँ बलात्कार पश्चात चाहिँ केही समूहले चाहिँ मिलेर हत्या गरेको बिरु सर भनेर भनिराख्नु भएको छ। प्रत्यक्ष उहाँहरूले चाहिँ हत्या गर्ने, बलात्कार गरेर मारिदिने भन्दै चाहिँ शङ्का गरेर नामहरू पनि उहाँहरूले चाहिँ उद्धृत गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ। नेपाल प्रहरीले पक्कै पनि चाहिँ अनुसन्धान गरेर हत्यारा पत्ता लगाउनेछ। हामी सँगै रहनु होला। कार्यक्रमको अन्त्यमा छौँ। यहाँहरू सबैमा अब हामी निशा जोगीको के कसरी मृत्यु भएको हो ती सबै कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। Thank you बुवा। ल है, ढुक्कसँगले बस्नु होला। ल त है, ल अनुसन्धान गर्नको लागि नेपाल प्रहरीलाई जिम्मा दिनु होला, किटानी जारी दिनु होला है। ल दाताराम सर है, ल बुवा, ल।
ल हस् हस्, निष्पक्ष छानबिन होस्।